पदाधिकारीज्यूहरू, कोच, खेलाडी साथीहरू, पत्रकार मित्रहरू उपस्थित सबैमा मैले एकनिष्ठ रूपमा नमस्कार टक्राउन चाहेँ। अब एउटा खेलाडीले जब फिल्डमा छक्का हान्नुहुन्छ नि, हामीलाई कस्तो लाग्छ भने हजारवटा मिसाइलले हानेभन्दा शक्तिशाली तपाईँहरूको एउटा छक्का। अहिले भित्र फेरि चाहिँ आइसकेपछि भनिहाल्नुभयो, पारस सरसँग भेट भएको थियो, अनि फेरि यसो सोच्यो उधारै के फर्किनु, फेरि थपौँ भन्ने लाग्यो। पैसा धेर भएर त होइन, तर तपाईँलाई इन्करेजमेन्ट होस् भनेर। र अर्को 20 फेरि तपाईँहरू यो सुपर 8, मैले भाषा त्यति बुझ्दिनँ क्रिकेटको, सुपर 8 सिरिजमा तपाईँहरू पर्नुभयो भने फेरि चाँडै तपाईँहरूसँग अर्को 20 लाख लिएर फेरि हामी आउनेछौँ म्याडम इन्दिरा र म भन्न चाहन्छु। र साथीहरूलाई हामीले स्पेसल्ली अब हामीसँग व्यक्तिगत रूपमा चन्द्र दाईसँगको व्यक्तिगत सम्बन्धको कारणले पनि यो क्रिकेटसँग हामी नजिक भयौँ। अनि मेरो छोराछोरीहरूले पनि अलिक बढी चासो राख्छन् यसमा। अब तपाईँहरूको उपचारको जिम्मा हामीले ल्याएको छ, सायद परिवारसहितको होला होइन, त्यो 2 वर्षको एग्रिमेन्ट हामीले गरिदिया होला। अघि दाइले फेरि कुरा उठाउनु भएको छ, त्यो तपाईँहरू कहिले टाइम सकिन्छ भन्नुहोस्, त्यो एउटा फेरि फङ्सन राखेर हामी त्यसलाई रिन्यू गरिदिउँला। र राज्यलाई, सरकारलाई पनि म के आह्वान गर्न चाहन्छु भने यो प्राइभेट सेक्टरहरूलाई पनि इन्क्लुड गराउँदै सरकारले खेलाडीहरूलाई अहिले खेल्दा खेल्दै त एउटा सुविधा होला, अझ यसलाई थप गर्ने र 10 वर्ष खेलिसकेपछि के त रिटायरमेन्ट, सरकारको जागिरबाट रिटायरमेन्ट भएकोले चाहिँ पेन्सन पाउने अनि दुनियाँभरि चिनाउने हाम्रो खेलाडी भाइ बहिनीहरू जो हुनुहुन्छ, पुरुष या महिला दुइटै साइडमा, त्यो भाइ बहिनीहरूले चाहिँ खेलिसकेपछि चाहिँ फेरि गाउँमा गएर चाहिँ फेरि अब अरबतिर जानुपर्ने सोच राख्नुपर्ने दिनको अन्त्य होस्, पेन्सनको व्यवस्था होस्, आफ्टर रिटायरमेन्ट पनि राम्रोसँगले चाहिँ खेलाडीहरूको व्यवस्थित व्यवस्थापन गर्ने उपाय चाहिँ राज्यले सोचोस् भन्दै तपाईँहरूलाई पुनः शुभकामना दिएर म बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद सर, स्वतःपूर्ण घोषणाको लागि। यो सँगै हामी मन्तव्यको।